बाटो साङ्ग्रो साङ्ग्रै छ, यस्तै छ है यतातिरको। म चाहिँ अस्ति नै अलिक अगाडिसम्म सिमानासम्म आइपुगेको थिएँ, आज चाहिँ अलिकति माथिसम्मै जान्छौँ। बाजुरा बाटो भने साङ्ग्रो साङ्ग्रो छ, त्यस्तै हो यतातिर पहाडको बाटो।
कहाँ जाने रे म यहाँ?
बुढी गण्डकीको तिर मलाई पर्यो पिर,
बुढी गण्डकीको तिरै तिर।
कहिले हुँदैन यो मन स्थिर। अलिअलि ठाउँ ठाउँमा कच्ची पनि बाटो रहेछ, अब उता त्यस्तै छ, भत्किसकेको कुरा छ, बिच कच्ची अलिअलि अलिअलि। अब हामीलाई पनि अलिकति उत्सुकता लागिरहेको छ, अगाडि के कस्तो होला त भनेर जान्न मन लागिरहेको छ। बम पड्क्यो साथीहरू। अब चाहिँ हामी यहाँ ड्रममा तेल ल्याएको थियौँ, ट्याङ्की सानो भएको कारणले गर्दाखेरि अब यहाँ पहाडतिर महँगो हुन्छ तेल होइन, तेल हाल्नलाई यहाँनिर खोजिरहेछौँ, तेल हाल्छौँ। एकछिन गाडी यहाँ रोकेका छौँ, बुढा बगर भन्दो रहेछ यसलाई भयो। साथीहरू अब तेल सेल हालियो, तेल सेल हालेर अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। हामीलाई अब चाहिँ फटाफट जानुपर्ने हुन्छ है त, लागौँ बाटो। साथी बेला बेलामा रमाइलोतिर अलि हुन्छन्, त्यसले गर्दाखेरि गाह्रो छ मलाई। यहाँनिर हिजो हामी राति आएको भए धेरै मजा हुन्थ्यो क्या। साङ्ग्रै हो नि बाटो त होइन,
बाटो राम्रै हो तर सानो हो क्या बाटो।
साङ्ग्रो क्या साङ्ग्रो
बाटो चाहिँ त्यति नराम्रो होइन तर धेरै सानो।
के बजार देखायो त्यहाँ 2 किलोमिटर।
है। के भन्छ ढुङ्गा छ मान्छेलाई। हामी चाहिँ अब यहाँबाट बाजुरा फेरि सिमानामा आइसकेको छौँ। यो पुल कट्ने बित्तिकै बाजुरा प्रवेश भइन्छ होइन। यहाँदेखिबाट
पुलिस छ हौ यहाँ हरन्ना बजार।
कहाँ
चौकी होला।
चौकी भएर कहाँ के यो त साङ्ग्रो बाटो। साथीहरू हामी चाहिँ अहिले मालिका बजार आइसकेको छौँ। अब
बाजुरा मालिका बजार।
मालिका
हामी चाहिँ नयाँ आएको भएर हामीलाई यतापट्टिको बाटो थाहा छैन, तर हिँड्दै जाँदा अब यही बाटो हो भन्ने थाहा छ। मैले त तपाईँले मालिका बजार भनेर सोद्धाखेरि चाहिँ मलाई लाग्यो तपाईँ सदरमुकामै भन्नु खोज्नु भएको कि भन्ने लाग्यो। माटरी हो नि त सदरमुकाम त होइन। सिद्धार्थ बैङ्क लिमिटेड यहीँ छ।
ए यहाँतिर चाहिँ निर्माण कार्य भइरहेछ। के को निर्माण हो यो?
बाटोकै होला यो, यो माथिपट्टि जाने बाटो रहेछ।
माथितिरको बाटो के अरे, माथितिरको बाटो चाहिँ निर्माण गरिरहेको क्या, त्यसैले गर्दा यहाँ सबै थुपारेर राख्दैछ। यताको बाटो चाहिँ ब्लक भइसक्यो, यता बाटो निर्माण गरेर। ए बाबा
ल भनेपछि यो अटोले यहाँ त मार्केट ल्याएरै छ अनि।
लिएर छ बनायो।
हेलो, दर्शन मिनाजु,
रोक्नु यहाँ।
मालिका बजार भन्दा हो र अहिले आए।
तपाईँहरूले सुनिरहनु भएको स्वर चाहिँ एकजना हाम्रो पेसेन्जरको हो, फेरि गलत सोच्नु होला।
क्या भन्छ?
पेसेन्जर देखाउने हो नदेखाउने?
अब रिठा पुग्दो भए त्यो अब। क्या भन्छ मिनाजु?
घरमा मलाई यस्तै मजा नदीको त्यहाँनिर आउनुहुन्छ।
परबाट अब।
कालिका बजार क्षेत्र एरिया। बाटो चाहिँ
यति गोरा भइसकेको छ र, यति गोरा हामी पनि हुने क्या अब है।
अझै लामा रहेछ। यता त के कैँची पो छ त।
कानमा लिड पोचिकन तपाईँ छोरा टाउनु खोजिरहेको छ कि क्या हो? तपाईँ आजकल हिरो बन्ने लाग्यो हन्। क्या राम्रा भइसकेको छ नि त भिनाजु यहाँ।
सानले नहुँदा अब पछि
अरू ठिकै छ नि त्यो, अब रिठा बजार पुग्नु भए खाइलेनस् त।
जेलले लाउनु पर्ने हो। पऱ्यो नि परोस्, कपाल झऱ्यो नि झरोस्।
भिनाजुले खायो कि नै नास्ता? अगाडि
यो चाहिँ रिठा बजार,
यही हो रिठा बजार। हेर्ने भए रिठा बजार हाम्रो गाउँको।
बाजुराको रिठा बजार।
दामी रहेछ त।
ठाउँ चाहिँ होस् रिठा बजार भने चलपल भएकै ठाउँ रहेछ।
ल भयो, यहीँ छोडिदिनु।
ल ल
छोडिदिनु।
ल।
बेताल मान्डौ रे।
बेताल माण्डौ बजार।
अनि यो यहाँ ल्याएको थियो।
ए यही बजार हो क्या अरे यार, बेताल मान्डो भने जस्तो लाग्यो यार।
सर्नु
भाइको गाडी अर्को ट्रक हो एलपी 16 चक्का। अगाडि जाउँ त, त्यो बसभन्दा अगाडि जाउँ न।
बेताल बजार भने जस्तो लागेको छ कि मलाई।
भिडियो हुँदैछ, भिडियो हुँदैछ कि यता फेरि सिस्टमै क्रेडिट खुर्सानी भिराउने
गाडीको आवाज चाहिँ
बाजुरा अछामका बसेर हो।
हजुर सर, बेताल बजार भन्नुभयो होइन?
बेताल मान्डु,
बेताल माण्डौ
के चाहिँ भन् बामखा अगाडि हो सर? ए
बेताल मान्डौ
ए हजुर, अघि आउँदैछ। हस् हस्, बाम्टा बाम्टा रहेछ, बाम्टा
बाम्टा
बाम्टा।
हारगाउँको भन्दा ठुलो रहेछ बजार।
यो यस्तो रहेछ कि यो जहाँ रोड लाइनको छेउले छोकडामा ठाउँ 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 ठाउँमा बजार राखेर छन् कि यो।
एकदम है गाउँ खेती हुँदैछ कि है, गाउँ चाहिँ एकदम हुँदैछ होइन।
बाजुराको भमक बजारमा गाउँ खेती गाइज।
अहिले आएर मेरो साथीले थाल्यो
शेरबहादुर देउवाको भाइ रहेछ के हो त्यो?
यतातिर। बुली पनि कस्तो यो उताले लाउने ठ्याक्कै तपाईँ बुलाकी हो र झम्के बुलाकी भने यता होइन र नाक भने त्यहाँ त यहाँ लगाएको छ नि अर्कैवाला
पुली भन्दैन नि त्यसलाई, बुलाकी भन्छ। हो खै त्यो अर्कैबाट भएपछि के थाहा।
अलिक कस्तो होला देख्नु नि। बाटोभरि गाउँ राख्ने रहेछ नि चुट्नलाई एकदम सजिलो।
हो,
फर्केर जाँदाखेरि सबै गाउँ उठाएर लानुपर्छ।
बोरामा प्याक गरेर
बोरा प्याक गर्दै अनि गाउँ त छैन त। एउटा हुनुपर्ने क्या भ्याकुम मेसिन मुनि।
अँ
यहीँ तान्ने
अहिले आएको छ त फोहोर सफा गर्ने।
अँ
ए यहाँतिर मान्छेले सबै फोहोर गरेर छन् बाटोभरि, यस्तो बिचमा फोहोर गर्ने हो भन्दै भित्र भण्डारण गर्ने।
यहाँ
ल गाउँै गाउँ बाटोभरि। यहाँ त बिचरो त काइता भएछ त,
अँ
हो।
कच्ची भयो कसले हाल्थ्यो
अनि त्यसले असर गर्छ, धेरैकोमा चाप थोरै हुन्छ, असर कम गर्छ।
त्यसले भन्दैछ होइन। त्यो घुमेर फेरि उता पो जाँदैछ त्यो बाटो। साथीहरू हामी चाहिँ अब पुग्न पुग्न लागिसकेका छौँ। मार्तडी भनेको हामी मार्तडी भन्दा अलि वर नै रहेछ सामान झार्ने। अब यो हामीलाई ठ्याक्कै कन्फर्म थाहा थिएन होइन। अब मार्तडी पुग्न नसक्ने भइयो।
किनकि अब त्यहाँबाट मासतिर जाने कुरा पनि भएन। त्यसैले गर्दाखेरि अब हामीले बाजुराको मार्तडी देखाउन नसक्ने निदो भइसकेको छ। अब हामी खाली कहाँ हुन्छ त्यो ठाउँसम्म हामी देखाउनेछौँ। बाटो भने एकदम यतातिरको अलिअलि पिच पहाड भए पनि बाटो चाहिँ गजब रहेछ। एकदम हामीलाई मजा लाग्यो यो ठाउँहरू देखेर पनि एकदमै हामीलाई यो ठाउँमा अब होइन कहिले आउने हो त्यस्तो हुन्थ्यो। जस यो ठाउँमा आउन पाउँदा हामीलाई पनि खुसी लागेको छ। जस ठाउँ ठाउँमा चाहिँ अलिअलि बाटो चाहिँ भत्किएको रहेछ, भत्किएको भए पनि यताको बाटोहरू चाहिँ खासै बिजी नहुँदो रहेछ। अब कतिपय पहाडमा भए पनि गाडीहरू टिप्पर सिप्पर चल्ने यताउता, सानो गाडीहरू उता गाउँ जाने गाडीहरू यताउता चल्ने हुन्छ। यहाँ चाहिँ हामी अघिदेखिबाट आयौँ, अहिलेसम्म खासै गाडी धेरै चलेको छैन भने चाहिँ एकदम बाटो चाहिँ खुलस्त रहेछ। एकदम मजा लाग्यो यात्रा गरेर है त साथीहरू। हेर्दै जानु होला, हामी देखाउँदै जानेछौँ अगाडि। अब त्यो ठाउँ जहाँ हामी खाली गर्छौँ त्यहाँसम्म है त। के फेमस यो नि फेमस रहेछ।
ए
यो चाहिँ अब ठ्याक्कै ठाउँमै बस्न पाइएन, अरू चाहिँ यो पनि फेमसै रहेछ। के रहेछ यो?
मन्दिर होला।
पहाड बार्चौकी घाट। यो बुढी गण्डकी चाहिँ यता माथिबाटै आउँदो रहेछ है। ए बाजुराबाटै आउँदो र बुढी गण्डकी
अँ,
त्यही हो।
बाजुराबाटै आउँदो रहेछ क्या हो माथिबाट।
बुढी गण्डकी।
गण्डकीको तिरै तेल।
उता माथि नै होला, माथि नै होला, जाउँ। यहाँबाट प्रवेश मात्रै भयो।
बाम्का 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 बजार।
बामका, त्यही त। अँ अँ, ऊ त्यो बजार हो।
बाजुराको बाम्का बजार।
ल जाउँ जाउँ, ठुलै बजार रहेछ त। त्यही त, उसले अब त्यहीँ सुमो त्यहीँ झार्ने हो भनेको थियो। त्यहाँ झारेको भनेपछि त्यहाँ अब
तपाईँहरूको फेरि झार्ने सिस्टम कस्तो हुन्छ? लेबरले झार्छ कि आफै झार्नुपर्ने?
लेबरले झार्छ नि, त्यहाँ हामीले झार्छ।
बाजुरा आएर मेन मार्तडी पुग्नु नपाउँदाखेरि हामीलाई हल्का दुःख लाग्यो यार।
अँ,
अब यहाँबाट मार्तडी त थोरै होला नि,
20 किलोमिटर होला।
त्यस्तै हो। यसो हामी आइपुग्यौँ भन्नु पऱ्यो नि त, कहाँनिर हो फेरि हामी अगाडि पछाडि अगाडि बढ्नु
माथि यहाँ चाहिँ त्यो विचार त रहेछ नि त।
हामी बढ्नुभन्दा पहिले भन्नुपर्छ क्या, बढिसकेपछि फेरि भ्याउनु।
अँ अँ,
उनीहरूलाई उता जा भन्नु न त्यो बच्चाहरूलाई।
हजुर, त्यो नानी उता जा भनेर सुन्ने भयो बच्चाले।
त्यो माथिको मान्छेलाई कराउनु पर्छ नि, बच्चाहरू त यस्तो पो गर्न हुन्छ त।
मैले भयो।
सरलाई फोन गर्छ, सरलाई फोन उठेको। अहिले फेरि हामी अगाडि धेरै बढ्यौँ भने पनि भ्याउनु।
त्यही भएर मैले तलबाट फोन गर्नु भनेको।
साह्रो जङ्सन बजार हो, यहाँ फोन हानिरहेको छ।
आँप त पुरै पाकेछ, पाक्या पाक्या आँप आइसकेको छ।
आइसक्यो।
मन लागेन।
फोन लागिरहेको छ, फोन लागेन। मलाई यतै हो सर, हामी आइपुग्यौँ बजारमा, कहाँनिर हजुर? ल हाम्रो ट्रक आइरहेको छ, के अरे 13 कतिको यो 1395को ट्रक हो, हामी आउँदैछौँ।
95। यसो दादागिरी हेर्न फेरि अब।
हस्, यो गाडीहरू टन्न लागेको रहेछ नि यहाँबाट, हामी अगाडि बढ्दैछौँ मेन बजारबाट। हस् हस्।
झम्के फुली, ए झम्के फुली क्या, झम्के फुली यहाँ लाउने झम्के फुली नाकैमा
ए
यतातिर फेरि भाषै डेन्जर हुन्छ कि।
गाडी छिर्नै न गाह्रो रहेछ यहाँ, हेर्नु न। उतापट्टि बाइक छ।
अलि उताबाट जाऊ न, उताबाट जाऊ।
कस्तो
यो एउटा बाटो रहेछ त।
बजार।
ढोका लाऊ है, ढोका लाऊ।
त्यो ढोका लाएन, ढोका लाएन है।
कस्तोमा गाडी राखेको त? अहिलेको गाडी फेरि कहाँ ल्याएर?
यो अटोको मान्छे छैन क्या हो? मान्छे कोही छैन होला।
बाहिरकै मान्छे नभए पनि त अलिकति यसो।
मतलबै छैन। पर माथि घर अलिकति।
अलि अगाडि हुनेछ।
हजुर, म बाटैमा बसिरहेको छु। म उसलाई पनि भन्छु गाडीमा।
जाँट बिजोग रहेछ यार।
हो।
बिजोग रहेछ यत्रोमा बसहरू कसरी जान्छ यार? त्यत्रा ठुल्ठुला बस आउँछन् त यार, यही बाटो भएर जाने होला।
बाहिर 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 बाहिर।
हेलो साथीहरू,
यति बेला चाहिँ हामी बाजुराको कुन ठाउँ रे?
बिर्सेँ माल। साथीहरू, हामी चाहिँ सम्बन्धित ठाउँमा आइसकेको छौँ। बान्का बजारमा चाहिँ सामान झर्ने रहेछ। यहाँनिर बाट चाहिँ अब सामान झर्नलाई अब एकछिन त्यहाँ दाइहरू मान्छेहरू अब को कोले अनलोडिङ गर्ने टिमहरू त्यहाँ आउँदै हुनुहुन्छ होला। त्यसपछि अब सामान झर्छ। हाम्रो चाहिँ यही ठाउँमा रहेछ सामान झर्ने। अब यहाँ हामी खाना खान जाँदैछौँ। अब आजको लागि यति नै, यो यात्रा यहीँसम्म सकिएको यहाँहरूलाई जानकारी गराउँदछु। अब आउँदो नयाँ अब यहाँबाट हामी फर्किन्छौँ, त्यसपछि कहाँको यात्रा हुन्छ अनि अर्को ब्लगमा भेटौँला है त।